दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई मैले निरन्तर राजनैतिक विश्लेषणका लागि आग्रह गरिरहेको छु। यहाँका यसअघिका विश्लेषणहरू सुन्दै गर्दाखेरि यो सरकार त ढलिहाल्छ तत्कालै भन्ने आशय यहाँको थियो। विशेष गरी अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो शपथ लिएपछि हेर्नुहोला नि भनेर यहाँ भन्नुहुन्थ्यो, तर त्यस्तो केही देखिएन। बरु यता सत्ता साझेदार नेपाली काङ्ग्रेसले अध्यादेशको बचाउका लागि आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। के भन्नुहुन्छ?
जहाँसम्म यो अध्यादेशको कुरो छ, आज यिनीहरूको संसदीय दलको मिटिङ छ, हेर्नुहोस् है, बैठक छ। त्यो बैठकमा त्योभन्दा पहिले अस्ति लेखा समितिको बैठकमा अर्जुन नरसिंह केसीजीले यो भूमि ऐन सम्बन्धी जुन अध्यादेश छ त्यसमा चाहिँ हदबन्दीभन्दा बेसी जग्गा र जङ्गलको जग्गा दिनेमा चाहिँ पुनर्विचार गर्नुपर्छ, यो चाहिँ संविधान र कानुन विपरीत हुन जान्छ, त्यस कारणले पुनर्विचार गर्नुपर्छ भनेर पहिलो आवाज उहाँले उठाउनु भएको छ। लेखा समिति त इम्पोर्टेन्ट समिति हो नि त। आज पनि अर्जुन नरसिंहजीले त्यो कुरा उठाउनुहुन्छ। र जहाँसम्म सरकार ढल्छ सरकार ढल्छ भन्ने कुरा, सरकार ढल्दैन भन्ने मान्छे चाहिँ को छ भनेदेखि शेरबहादुर गुट र ओलीको गुट बाहेक अरू कसैले पनि यो सरकार टिक्छ भन्न सकेका छैन। जहाँसम्म तपाईँले अमेरिकाको कुरा ल्याउनु भयो, अमेरिकाले हिजोदेखि 90 दिनको लागि सबै सहायतालाई रोक लगाएर त्यसमा समीक्षा गर्ने भनेको छ। त्यसको अर्थ के हो भनेदेखि ट्रम्पले चुनावभन्दा पहिले अमेरिकन ट्याक्स पेयरको पैसाले हामी कहीँ पनि एन्टी अमेरिकन काम हुन दिँदैनौँ भनेको छ। र यसको नेक्स्ट स्टेप के हुन्छ भनेदेखि तपाईँले समीक्षा गर्दाखेरि तपाईँले $1 मिलियन दिएको कुनै प्रोजेक्ट छ र त्यो चाहिँ आधी मिलियनमा काम हुन सक्ने रहेछ भने त्यो पनि भ्रष्टाचार हो नि त है। उसले अर्को चिज के गर्यो भनेदेखि अब युक्रेनको विषयमा तुरन्तै म पुटिनसँग कुरा गर्न तयार छु भने एनी डे उसले कुरा गर्न सक्छ। अहिलेको 21st सेन्चुरीमा तपाईँले स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ भन्ने मान्छे म हुँ होइन। ट्रम्पलाई पनि यो 4 वर्षको टाइमभित्रमा अमेरिकालाई उसले सोचे अनुसारको चाहिँ जुन यो ऋण छ, जुन चाहिँ उसको चाहिँ साख घटिराखेको छ, त्यसलाई पुनर्स्थापित गर्नु छ। उसँग पनि 4 वर्षभन्दा बेसी छैन। त्यस कारणले एभ्री our के हुन्छ भनेर दुनियाँभरका देशका नेताहरू चाहिँ त्रसित छन् उसँग। त यो हुने बित्तिकै भोलि एमसिसी बन्द हुन सक्छ। किन एमसिसी बन्द हुन सक्छ भनेदेखि त्यसमा भ्रष्टाचार छ भन्ने कुरा त व्याप्त छ नि त। तपाईँहरूकै इन्टरभ्यूमा यहाँ भोलि समीक्षा हुँदाखेरि अमेरिकन एम्बेसीले नेपालिज एक्सपर्टहरूसँग पनि सोध्ला, नेपालहरूसँग, नेपाली गभर्मेन्टसँग त्यसको चाहिँ प्रगति रिपोर्ट लिएर के किसिमको व्यवधान छ, यसलाई केले चाहिँ रोक्दैछ भन्ने कुरा त उसले थाहा त पाउँछ नि त। त्योभन्दा पनि ठुलो कुरा के छ भने वर्ल्ड अर्डर चाहिँ अब स्टेबिलिटीमा गयो। युक्रेन वार बन्द हुने, इजरायल वार बन्द हुने बित्तिकै अर्को ठाउँमा लडाइँ गरेर अमेरिकाले आफ्नो टाइम वेस्ट गर्न ट्रम्पले चाहिँ सब गर्दैन र हामी अर्काको लडाइँ लड्दैनौँ भनेको छ। त जहाँ स्थिरता चाहिन्छ, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ कहिले पनि स्थिरता हुँदैन। तपाईँले एउटा नेतालाई भ्रष्टाचार गर्न दिनुभयो भनेदेखि अर्कोले खेलाउँदाखेरि पनि त्यही भ्रष्टाचारै हो नि उसलाई किन्ने चिज त। त्यस कारणले अब जति भ्रष्टाचार छ त्यसमा रोक लाग्छ। यही अब यसमा आउनुहोस्, तपाईँ अध्यादेशमा आउनुहोस्। अध्यादेशमा जब हाउसमा आज 12-13 गते कति भयो, अब 18 गते यो हप्ताको लास्टमा त हाउस त बस्छ नि। त्यसमा कङ्ग्रेसका पट्टिबाट पनि केही न केही विरोध भन्नाले समीक्षा हुन्छ। त्यसमा कहाँ कहाँ देशको हित छैन, देश विरोधी काम जहाँ जहाँ भइराखेको छ त्यसको चाहिँ चिरफार हुन्छ, त्यसले जनता जागृत हुन्छ। विरोधीले त गर्छ नै।
अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रष्ट रूपमा भनिसक्नुभयो, महामन्त्री गगन थापाले भनिसक्नुभयो कि अध्यादेशको बचाउ गर्नुहोस् भनेर।
होइन, आफ्नो पार्टीका नेता कार्यकर्तालाई, सांसदहरूलाई। अब पार्टी सभापति, पार्टी महामन्त्रीको निर्देशन विपरीत त्यहाँ त्यो ढङ्गले प्रस्तुत हुन सक्लान् नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सांसदहरू?
हेर्नुहोस्, यो कस्तो भएको छ भनेदेखि सबैतिरबाट यो गठबन्धनलाई प्रहार भइराखेको छ, विदेशीहरू पनि भइरहेको छ, देशभित्र पनि यसको प्रहार भइराखेको छ। त्यस्तोमा शेरबहादुर र ओलीजीले एकअर्कालाई अँगालो मालेको हो।
गगन थापाको कुरा,
गगन थापा त शेरबहादुरजीपट्टि नै हुनुहुन्छ नि। शेरबहादुर ग्रुप बाहेक मैले अर्जुन नरसिंहको कुरा गरेँ नि, गगनको त आफ्नै ससुरा हो नि त। उहाँ त अनुभवी पोलिटिसियन हो, पञ्चायत टाइमदेखिको पोलिटिसियन हो। उहाँलाई यो सुकुम्बासी समस्या के हो राम्ररी थाहा छ। यो त 21 सालदेखिको हो नि, राजा महेन्द्रको पालादेखि हो नि। यो त एउटा क्यान्सर हो। भोलि गएर त्यहाँ डिस्कसनको दरमियान अगर त्यहाँ चाहिँ यो जङ्गल लुट्ने चाहिँ आधार हो, यो के गर्छन् तपाईँले? यो सुकुम्बासी किन सिद्धिँदैन भने एक ठाउँको सुकुम्बासीलाई तपाईँ लाल पूर्जा दिनुहुन्छ, त्यो जग्गा बेच्छन् हेर्नुहोस्, अनि अर्को ठाउँमा फेरि फाड्न जान्छ। उनीहरूको व्यवसाय नै यही हो नि। भोलि गएर त्यो चिज भयो भनेर भने ओलीजीले त भनिसक्नु भएको छ, हाम्रो 45-46% जङ्गल एरिया छ, हामीलाई 30% भए पुग्छ, 350 बाघ चाहिँदैन, हामीलाई 150 बाघ पुग्छ भन्ने उहाँ भनिसक्नुभयो भनेदेखि त यो जङ्गलको जग्गा बाँड्ने भन्ने कुरा त तपाईँकै पनि इन्टरभ्यूमा मैले भनेको जस्तो लाग्छ। यो करिब करिब 10 लाख हेक्टर हुन्छ, 2 करोड रोपनी हुन्छ। त्यो भयो भनेर भने अहिलेको इन्टरनेसनल कम्युनिटीले पनि त्यसलाई त रोक्छ होला नि त। यो मास स्केलमा यहाँ जङ्गल फडानी भयो भनेर भने त्यसको असर हामीलाई त, देशलाई त के अरे मरुभूमि बनाउँछ बनाउँछ, इन्डियामा बाढी र पहिरोको चाहिँ ठुलो त्रास हुन्छ, इन्डियाले नै रोक्न कर लाग्छ। यो अगाडि भूमि ऐन अगाडि बढ्यो भनेर भनेदेखि अमेरिकाले पुनर्विचार गर्छ। अहिले अमेरिकाको बलले यिनीहरू यो टिकाउँछ भन्न ठानेको छ, तर भ्रष्ट सिस्टमलाई अमेरिकाले समर्थन गर्दैन अहिलेको नीति अनुसारले। किन
अब के हुँदै जान्छ त भन्नुहोस् त?
अब यसलाई तिनटै देश हामीसँग सम्बन्धित इन्डिया, अमेरिका र चाइनाको समर्थन जे जति अलिअलि यिनीहरूले आश गरेको थियो त्यो अब आश नगरे हुन्छ। अब यिनीहरूले जनताको समर्थन लिनुपर्ने हो। जग्गा बाँडुन्जेलसम्म उनका कार्यकर्ताहरूले उनलाई समर्थन गर्छन्, तर यो जग्गाभन्दा पनि इम्पोर्टेन्ट कुरा त सहकारीको जुन डिपोजिटर हो, दुध किसानको पैसा हो, उखु किसानको पैसा हो, यो त आम जनताको पैसा हो नि त। अनि निर्माण व्यवसायको चाहिँ पैसा हो, त्यो पैसा नआइकन आम जनतामा पैसा जाँदैन। यो जग्गा बाँडेर आम जनताको पेट भरिँदैन। त्यस्तो अवस्थामा जनताको समर्थन यो गठबन्धनलाई छैन। त्यसमाथि पनि विदेशीहरूले पनि कडाइ गरिदियो भनेदेखि यो देश कसरी टिक्छ? जुन देशलाई 7 खरब रुपियाँ ऋण चाहिन्छ आफ्नो व्यवस्था चलाउनलाई, जब अनुदान र के अरे सहायता पनि रोकिने हो, अमेरिकाले रोकेपछि बिआरआई त अब अनुदानमा पाउने त प्रश्नै भएन। अमेरिकाले रोकेपछि चाइनाले पनि दिने भन्ने प्रश्नै आउँदैन। अब इन्डियाको पनि अनुदान भन्ने चिजमा चाहिँ यिनीहरूले कडाइ गर्छ, किनभने यो अनुदानै यो भ्रष्टाचार र यो व्यवस्थालाई टिकाउने चिज हो। यो चिज रोकिदियो भनेदेखि त कर्मचारीले पैसा पाउन के अरे तलब पाउन छोड्छन्, सुरक्षाकर्मीले तलब पाउन छोड्छन्।
अमेरिकाले अनुदान रोक्दैमा त्यत्रो हुन्छ नेपालमा?
किन हुने? किन हुने?
अमेरिकाले अनुदान रोक्ने निर्णय गर्दैमा भनेको नेपाल नै अमेरिकाबाट चलाए भन्ने ढङ्गको कुरा भएन र यो त?
नेपाल विदेशी पैसाले चलेको छ, विदेशी ऋणले चलेको छ।
होइन, अमेरिकाको
अमेरिका मात्रै होइन, सबै तपाईँ वर्ल्ड ब्याङ्कबाट तपाईँलाई पैसा दिन कम हुन्छ, किनभने वर्ल्ड ब्याङ्क अमेरिकाको कन्ट्रोलमा छ। अमेरिकाले स्थिरता खोजेको छ जुनसुकै देशमा पनि। जुन देशमा भ्रष्टाचार हुन्छ त्यो देशमा स्थिरता हुँदैन। स्थिरतालाई कायम गर्नको लागि भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। तपाईँले जति न्यूनीकरण भ्रष्टाचार गर्नुहुन्छ त्यति नै जनता सन्तुष्ट हुन्छ।
जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, जनताको सम्पत्ति लुटिँदैन। राष्ट्रको सम्पत्ति लुटिनु भनेको त जनताकै सम्पत्ति लुटिनु हो नि त। त्यस्तो अवस्था नभइकन यहाँ स्थिरता जब आउँदैन भन्ने कुरामा अहिलेको न्यू वर्ल्ड अर्डर स्थिरतामा गएको हुनाले यो भ्रष्टाचारी व्यवस्थाले स्थिरता ल्याउँदैन भन्ने कुरा आम जनता मात्रै होइन, अब अमेरिकाको स्टेप, यसपछिको अर्को स्टेप हेर्नुहोस् न तपाईँ। अघि अर्को स्टेप के हुन्छ? त्यहाँका जति पनि इलिगल इमिग्रेन्ट्सहरू हाम्रा नेपाली आएका छन् तिनीहरू फर्केर आउँछन्, होइन? त्योभन्दा पनि के आउँछ भनेदेखि मैले भुटानी केस यसमा चाहिँ जाग्न सक्छ। अगर नेपालमा इन्टरनली केही भएन भनेदेखि भुटानी केस जागाएर, जस्तो अहिले त्यो बम्बे ब्लास्टको चाहिँ त्यो राणा भन्नेलाई चाहिँ पठाइदिने भयो नि त इन्डिया, होइन? त्यस्तै भुटानी केसमा चाहिँ नेपाल गभर्मेन्टले यो गर्यो भनेर सबैलाई पठाइदियो यहाँ वापस भनेर भने यो सरकार त नाङ्गी गयो नि। त्यो दिन आउन बाँकी छ। तर अमेरिका इन्डियाले पनि यो अध्यादेशले नै यो सरकार ढाल्न खोज्दैछ। त्यो अध्यादेश कसरी अगाडि बढ्छ, त्यो भएन भने भुटानी केस आउँछ।
अध्यादेशले कसरी ढाल्न सक्छ भन्नुहोस् त? मैले अघि भने नि, नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा छन्। हुन त तपाईँले त्यसलाई ओली गुट र देउबा गुट भन्नुभएको छ।
राइट,
यद्यपि ल तपाईँले भनेकै ओली गुट यो शब्दलाई मान्ने हो भनेदेखि एमाले भित्र ओली गुटभन्दा बाहेकको अर्को गुटै त्यस्तो देखिँदैन।
होइन ओलीको
नेपाली काङ्ग्रेसलाई हेर्नुहुन्छ भने छन छन् त्यहाँ डाक्टर शेखर कोइराला लगायतको एउटा छुट्टै समूह छ, तर शक्तिशाली समूह भनेको त तपाईँले भनेको देउबा गुट, जहाँ महामन्त्री गगन थापा लगायतहरू यति बेला त्यहाँ हुनुहुन्छ, होइन भन्नुहोस् त?
ठिक छ। अघि हेर्नुहोस्, अर्जुन नरसिंह केसीजी त अहिले सिटिङ एमपी हो नि त, डाइरेक्ट चुनाव जितेर आएको हो नि त। उहाँ करिब करिब सबैभन्दा सिनियर मध्येको एउटा हो नि त, हो कि होइन? उहाँले लेखा समितिमा यो कुरा उठाइसकेपछि उहाँले हाउसमा यो उठाउन कर लाग्छ, उहाँको नैतिकता हो। उहाँले उठाइसकेपछि अरूलाई पनि बोल्न कर लाग्छ। त्यस्तो अवस्थामा यो चाहिँ राष्ट्रघाती अध्यादेश हो भनेर त्यहाँ चाहिँ अगर बहस सुरु हुन थाल्यो भनेदेखि राष्ट्रघातीमा चाहिँ समर्थन गर्ने कति कङ्ग्रेस हुन्छन्? तपाईँले यो एउटा गोदावरीमा भएको उसमा के अरे के विधान पर के अधिवेशनमा बहुमतले चाहिँ सनातनी हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेखेर दियो कि दिएन? त्यस्तै यो चिज चाहिँ भोलि देशमा चाहिँ देशद्रोही काम हो भनेर भन्यो भनेदेखि 35 जना जति चाहिँ कङ्ग्रेसकाले चाहिँ त्यसमा चाहिँ असहमति जताइदियो भनेदेखि शेरबहादुरले के तिनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ? तिनीहरूलाई निकाल्न सक्नुहुन्छ? त्यो निकाल्यो भनेर भनेदेखि त त्यही दिन कङ्ग्रेसका मन्त्रीहरूलाई ओलीजीले निकालेर रवि लामिछानेहरूलाई लिएर नयाँ सरकार बनाउनुहुन्छ। त्यो त कङ्ग्रेसले चाहेको त छैन होला, शेरबहादुरले त्यो चिज चाहेको छैन। त्यसमाथि अमेरिकन प्रेसर पर्छ, इन्डियन प्रेसर पर्छ। त्यो इन्डियन र अमेरिकन प्रेसर उहाँहरूले किन धान्न सक्नुहुन्न भनेदेखि उहाँहरूको जे जति छ पोलिटिकल स्ट्रेङ्थ, उहाँहरूको धन दौलत जति छ त्यो विदेशमा छ र विदेशीको आधारले उहाँहरू पोलिटिक्स, यो 12 बुँदे त विदेशीहरूकै आधारले पोलिटिक्स गर्ने व्यवस्था भएको हुनाले जनताको समर्थन नपाउनु र विदेशीहरूले पनि उहाँहरूलाई चाहिँ शरण नदिने हो भने कहाँ जानुहुन्छ शेरबहादुरजी?
अमेरिकन र इन्डियन प्रेसर कस्तो सन्दर्भमा पर्छ, कुन सन्दर्भमा भन्नुहोस् त?
किन सन्दर्भमा पर्छ भने होइन, यो व्यवस्थाबाट स्थिरता आएन।
यही अध्यादेशको विषयमा कि?
त्यसैले त यो गठबन्धन जुन भएको थियो त्यसले संविधान संशोधन गरेर र आर्थिक निकास के अरे सुशासन दिएर देशमा स्थिरता र आत्मनिर्भर नेपाल बनाउने भन्ने लक्ष्यले आएको हो नि। त्यो त टाढा टाढासम्म पनि इन्डियाले देखेन। अहिले इन्डिया खुस छैन, चाइना सन्तुष्ट छैन। यहाँ स्थिरता आएन भनेदेखि जहिले पनि चाइनालाई यहाँबाट सिक्युरिटी थ्रेट छ, इन्डियालाई सिक्युरिटी थ्रेट छ, अमेरिकालाई इन्डिया र चाइना लड्यो भनेर भनेदेखि ट्रम्पले पनि कन्ट्रोल गर्न सक्दैन। त्यो लडाइँ त ट्रम्पले कन्ट्रोल गर्न सक्दैन।
युक्रेन पो ट्रम्पले के अरे कन्ट्रोल गर्न सक्छ, चाइना र इन्डियाकोले को त ट्रम्पले गर्न सक्दैन। त्योभन्दा पनि ठुलो कुरा ट्रम्पले के खोजेको छ भने उसले अमेरिकालाई स्ट्रङ बनाउन खोजेको छ। अर्को पनि तपाईँलाई म एउटा निर्णय बताउँछु। ट्रम्पले के भनेको छ भनेदेखि जसले जसले अमेरिकामा आएर म्यानुफ्याक्चरिङ, किनभने अमेरिकाका जति पनि म्यानुफ्याक्चरिङ युनिट्सहरू छ त्यो चाइना, इन्डिया, भियतनाममा पठाएको छ सस्तो गर्नको लागि। अहिले उसले के भनेको छ भने जसले जसले हामीकमा इन्फ्रास्ट्रक्चर के अरे म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ पैसा लगाउँछ त्योसँग हाम्रो समुद्र के अरे राम्रो कर्डियल रिलेसन हुन्छ भनेको छ, राम्रो रिलेसन हुन्छ भनेको छ। उसले साउदी अरेबियालाई त 1 ट्रिलियन लगानी गर, हामीले दिनुपर्ने सहुलियत हामी दिन्छौँ भनेपछि अब देशहरूले सहुलियत अमेरिकामा पाउने भएपछि नेपालमा कुन चाहिँ बेकुफ आएर चाहिँ लगानी गर्छ भन्नुहोस् त? हामी कहाँ त लगानी पनि बन्द हुने भयो, तपाईँलाई ऋण पनि बन्द हुने भयो, सहयोग पनि बन्द हुने भएपछि तपाईँले मुख थुनिदिनु भयो र नाक थुनिदिनु भयो भने कति बेरसम्म तपाईँ बाँच्न सक्नुहुन्छ भन्नुहोस् त?
अब तपाईँले अहिले जे भन्नुभयो नि यो त जस्तो ल ओली सरकार को विकल्प अर्को कुनै सरकार या केही हुँदाको बखतमा पनि त त्यही त हुन्छ नि होइन? मैले यहाँलाई भन्न खोजेको चाहिँ के भनेदेखि जस्तो ल अहिलेको सरकार ल कुनै प्रेसरले केहीले ल ढाल्ने रे होइन, अमेरिकाले लिने नीति त नेपालका लागि एउटा अर्कोको लागि अर्को भन्ने त छैन अहिलेको सन्दर्भमा।
हो, हुँदैन, हुँदैन, हुँदैन,
उसले त सबै अनुदान रोका होइन, त्यो निर्णय गरेको छ।
सबै अनुदान रोक भयो।
अनि त्यसपछि त यहाँ जो भए पनि जे भए पनि उही त होला नि त होइन?
होइन होइन, फरक छ। के छ भनेदेखि अब जुन सरकार आउँछ, विकल्प कस्तो सरकार आउँछ भन्ने कुरा आउँछ। यो लास्ट के अरे एक्सपेरिमेन्ट गरेको हो, करिब करिब 2/3 दिँदाखेरि चाहिँ अब यहाँ स्थिरता आउँछ भन्ने उनीहरूको भनाइ पनि त्यही हो नि त। संविधान पनि प्रो नेपाली संविधान बन्छ, जनताको लागि कानुन बन्छ भन्ने जुन आधार थियो त्यो आधार त टुट्यो। यो के अरे प्रयोग पनि असफल भयो। यो प्रयोग असफल भइसकेपछि अब के छ, पुरा देशले समर्थन गर्ने चिज के छ त भनेदेखि जति पनि स्टेक होल्डर छन्, जति पनि यहाँ शक्ति केन्द्रहरू छन् देशभित्रको, त्यो शक्ति केन्द्रलाई एक ठाउँमा राखेर राष्ट्रिय सरकार, सबैलाई मान्य हुने किसिमको राष्ट्रिय सरकारभन्दा अर्को विकल्प छैन। त्यस कारणले राष्ट्रिय सरकारको विकल्पमा चाहिँ देश जान्छ भनेर मैले त सुरुदेखि नै भनेको छु। त्यो हाउसबाट एकछिनलाई भनौँ, शेरबहादुरजी, प्रचण्डजी, ओलीजी बाहेक निष्कलङ्क, कुनै दाग नलागेको, जसमाथि कुनै फाइल खोल्नुपर्ने डर नभएको त्यस्तो एउटा संसदबाट आएर त्यसमा सबै पार्टी प्लस संसद बाहिर भएका जति पनि शक्तिहरू छन्, जस्तो सनातनी आन्दोलन छ, त्यसलाई अहिले यो महाकुम्भले ठुलो सहयोग दिइराखेको छ। यो महाकुम्भले इन्डियाभित्र मात्रै होइन, अमेरिकाबाट पनि आइराखेका छन्, युरोपबाट आएका छन्, अस्ट्रेलियाबाट आएका छन्, के अरे रसियाबाट आएका छन्। तिनीहरू गएर 45 करोड यो जनवरी 20सम्म, 20 तारिकसम्म तपाईँको 45 करोड त्यहाँ श्रद्धालु जाने भनेको छ। 45 करोडले आफ्नो अनुभव, सबै तीर्थ गइसकेपछि, तीर्थबाट फर्केर आइसकेपछि हाम्रो चलन के छ भनेदेखि एउटा सबैजनालाई चाहिँ हामी फर्केर आयौँ भनेर एउटा भोज दिने चलन छ। त्यसमा तपाईँले 5 जनाको हिसाबले गर्नुभयो भनेदेखि करिब करिब 2.5 अरब जनसङ्ख्या हुन्छ। 2.5 अरब जनसङ्ख्या, त्यहाँ चाहिँ एडल्ट जान्छन् नि अधिक, मतलब वयस्क जो चाहिँ एडल्ट हुन्छ तिनीहरू जान्छन् होइन। तिनीहरू चाहिँ हाम्रो करिब 60% हो, 65% हो अघि। त्यो भयो भनेर 65 भनेको तपाईँको करिब 42, 4, 4.5 अरब जनसङ्ख्या हो। त्यसमा 2.5 अरबलाई चाहिँ तपाईँ इन्फ्लुएन्स गरिदिँदाखेरि के नेपालमा इन्फ्लुएन्स भएको छैन भनेको छ। त्यसलाई पनि यसमा राख्यो भनेर भने त्यो राष्ट्रिय सरकारले मात्रै स्थिरता ल्याउँछ भन्ने देशमा त्यो लाइनमा देश गइसक्यो।
भनेपछि अब राष्ट्रिय सरकारको त्यो विकल्प छैन, त्यो कसरत पनि सुरु भइसक्यो।
विकल्प छैन, छैन, भइसक्यो, भइसक्यो।
कहाँबाट चाहिँ भन्न सकिन्छ, कसरी भन्न सकिन्छ कि ल सुरु नै भइसक्यो भनेर चाहिँ
सुन्नुहोस् न, प्रचण्डजी त कुदिराख्नु भएको छ,
राष्ट्रिय सरकारको?
उहाँ त ओली सरकार ढल्छ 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 भने भने हुनुहुन्छ सरकार बनेकै दिनबाट।
उहाँलाई होइन सुन्नुहोस् न, एउटा कराउने मान्छे त चाहिन्छ नि। तपाईँले फिल्म लगाउनु भयो भनेर भने त्यसको प्रचार गर्ने त मान्छे त चाहियो नि त। अघि त्यो चेन्ज आउँदैछ भन्ने प्रचारको लागि चाहिँ प्रचण्डजीलाई अगाडि सारेको हो है। उहाँले बुझिसक्नु भएको छ, उहाँलाई इसारा पनि आइसकेको हुनुपर्छ, ओलीजीलाई पनि इसारा आइसकेको छ। त्यस कारणले ओलीजीले ट्रम्पको फोटो राखेर ट्विट गरेको त तपाईँले देख्नु भएको छ नि त। हामी सहकार्य गर्न तयार छौँ, तपाईँले भनेको मान्न तयार छौँ भनेर भनिसक्यो होइन। तर त्यस्तो किसिमको रेसिप्रोकल रिस्पोन्स आएको छैन। हेर्नुहोस्, त्यो नआउँदाखेरि के भएको छ भनेदेखि यो फेब्रुअरीको 10-11 तारिक, अब बेसी टाढा छैन, फ्रान्समा ट्रम्प र मोदीको भेट हुँदैछ त्यहाँ एउटा कार्यक्रममा अघि। त्यसपछि मार्चमा यहाँ क्वाड्सको मिटिङ हुँदैछ र पुटिनसँग तुरन्तै केही दिनभित्र भेट हुँदैछ। यहाँ आइसकेपछि चाइना पनि जाँदैछ। भनिसकेपछि हामी त के पऱ्यौँ भनेदेखि हामी त त्यो एउटा ऊ गाडेको हुन्छ नि, के थन भन्छन् नि नेपालीलाई, के भन्छन् त्यसलाई, त्यो काँडा जुन छ त्यो हामी त काँडा जस्तो भयौँ भने त हामीलाई त निकालेर फ्यालिदिइहाल्छ नि। यी नेताहरूको के बल छ भनेको यिनीहरूले लुटेको पैसाको एउटा बल छ, त्यसले कार्यकर्ता पाल्न सकेको छ, दोस्रो बल त्यो हो। जनतालाई यिनीहरूप्रति विश्वासै छैन है, न यिनीहरूले जनतालाई विश्वास गरेको छ, न जनताले यिनीहरूमाथि विश्वास गरेको छ। अनि विदेशीको पनि शक्ति भएन भने यिनीहरू जान्छन् कहाँ भने त्यो चिज भएको हुनाले अहिले आत्तिएर शेरबहादुरजीले बुझ्नु भएको छ, किन अर्जुन नरसिंह केसीले त अस्ति भनिदिइसक्नुभयो, त्यो कुरा त उहाँ पुगेकै छ। त्यस्तै किसिमको कुरा हुन्छ कि भनेर उहाँले आफ्नो अर्डर दिइसक्नुभयो। अहिले शेखर भोलि त्यो संसदीय दलको मिटिङमा छैनन्, हेर्नुहोस् अघि। त्यसको मतलब के छ भनेदेखि उनले बेग्लै स्ट्यान्ड लिएको छ, त्यो त क्लियर छ। त्यहाँ पाँचजना मात्रै होइन, अर्जुन नरसिंह केसीले दह्रोसँग बोलिदिनु भयो भनेर भने शेरबहादुर गुटका धेरै मान्छेले यो अध्यादेशको विरोध गर्छ। त्यो अध्यादेशको विरोध हुने बित्तिकै सरकार ढल्यो, त्यसले पुगेन भनेदेखि अध्यादेश पास भयो एकछिनलाई मान्नुहोस् भनेदेखि रिड अगर उसमा चाहिँ सर्वोच्चमा परेर चाहिँ यो चाहिँ देशको हितमा छैन, यो देशद्रोही काम हो, देश सिद्ध्याउने काम हो भन्ने किसिमको आशय मात्रै प्रकट भयो भनेर भने यी 89जना जुन चाहिँ कङ्ग्रेसका छन् तिनीहरूको राजनीति सिद्धिन्छ अगर विरोध गरेन भने।
त्यसो
विरोध भन्नाले पनि सही तरिकाको समीक्षा गर्न सकेन भने।
भए अब नेपाली काङ्ग्रेसभित्र यो अध्यादेशको विषयलाई लिएर ठुलो मत भिन्नता त्यो देखिन्छ र त्यो मत भिन्नता पछि सरकार ढल्छ,
देखिन्छ, सरकार व्यवस्था ढल्छ।
व्यवस्थै ढल्ने सरकार मात्रै होइन,
व्यवस्था किनभने राष्ट्रिय सरकार र बाहिर भएका शक्तिहरूलाई पनि त्यो राष्ट्रिय सरकारमा राखेर जे जति चेन्ज गर्नुपर्ने सर्वसम्मतिले चेन्ज गर्नु पर्यो नि। अहिले हेर्नुहोस् त, मधेसी पार्टीहरू एक भएर गुट भएका छन् अघि। अस्ति हृदय त्रिपाठीले के भने भनेदेखि के अरे संविधान संशोधन 12 बुँदे गर्ने बेलामा चाहिँ 7 पार्टी चाहियो, अहिले चाहिँ 7 पार्टी चाहिएन र दुईवटा पार्टी मिलेर चाहिँ चेन्ज गर्ने हो, शासन गर्ने हो भनेदेखि यसको हामी विरोध गर्छौँ भने त्यही हृदय त्रिपाठीहरू होइन, जब संविधान लागू हुँदाखेरि च्यात्ने त तिनीहरू नै हुन् नि त। त उनीहरूलाई किन विरोध गर्नु पर्यो जब यो संविधान त उनीहरूले मधेसी पार्टीले त मानेकै छैन नि त, उनीहरूले त संविधान संशोधन गर्नलाई पो प्रेसर गर्नुपर्ने त।
उनीहरूले भनेअनुसारको नहुने भइसकेपछि त्यो खालको अभिव्यक्ति होला नि त।
होइन। राष्ट्रिय सरकार जब बन्छ त्यहाँ अगर सहमति भएन भने त्यो राष्ट्रिय सरकारले, त्यो राष्ट्रिय सरकार लङ टाइम होइन क्या, देशलाई एकछिन स्थिर व्यवस्था गरेर के अरे चुनावमा जाने, निष्पक्ष चुनावमा जाने र त्यो चुनावको थ्रुबाट त्यो सँगसँगै जनमतसङ्ग्रह पनि गरिदियो भनेर भने त्यस बेलामा त कसैले पनि बोल्न पाएन। मलाई लाग्छ राष्ट्रिय सरकार बन्छ र अर्ली इलेक्सन हुन्छ, त्यो हाउसबाट बन्यो भने अर्ली इलेक्सन यो संविधानले रोकेको छैन, किनभने हाउस जिम्दै हुन्छ, हाउसलाई तपाईँले डिजल्भ गर्नु पर्दैन, डिजल्भ गर्न पो यो संविधानले रोकेको छ, तर हाउस हुँदा हुँदै अर्ली इलेक्सन त रोकेको त छैन। त्यो भइदियो भनेदेखि र राष्ट्रिय सरकारबाट अगाडि बढ्ने। त्यो भएर जन्मसङ्ग्रहमा सँगसँगै एउटा पेपर राखिदिनु त हो नि, तपाईँलाई के अरे नागरिकताको के चिज हो, तपाईँलाई धर्मनिरपेक्ष राख्ने कि नराख्ने, राजतन्त्र राख्ने कि नराख्ने भनेर यस या नोमा टिक लगाइदिएर एउटा पेपर राखिदियो भनेदेखि त हामी चारवटा त एकैचोटि भोट हाल्छौँ, छाप हाल्छौँ भनेदेखि दुईवटा हाल्नलाई के आपत्ति छ?
अब राज संस्थाका विषयमा जनमत सङ्ग्रह गरेर बस्छन् त यी दलहरूले।
त्यो स्थिति आउन सक्छ। राज संस्थाको लागि नभए पनि धर्मनिरपेक्षको चाहिँ जन्मसङ्ग्रह हुन्छ।
तपाईँको बुझाइ भनेको चाहिँ अब राष्ट्रिय सरकार किन भन्दाखेरि यी विषयमा जनमत सङ्ग्रह होइन, त्यसका लागि
सहमति या जन्मसङ्ग्रह। सहमति भयो भने ठिक छ, सबै स्टेक होल्डरको सहमति भयो भने त्यो नै नयाँ संविधान हुन्छ। त्यो भएन भनेदेखि अर्ली इलेक्सन र नयाँ स्थिर सरकारमा जाने अर्को उपाय छैन।
कस्ता कस्ता विषयमा सहमति त गर्लान्, गर्दाका बखतमा के के विषय चाहिँ मूल विषय बन्लान्?
पहिलो यो स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चर, अघि हाम्रो के अरे ब्युरोक्रेटिक स्ट्रक्चर, हाम्रो न्यायिक स्ट्रक्चर, त्यसलाई कसरी इन्डिपेन्डेन्ट बनाउने, तिनवटा चिजलाई कसरी इन्डिपेन्डेन्ट बनाउने। जस्तो ट्रम्पले के गर्यो, सेन्सरसिप हटाइदियो नि मिडियाबाट, त्यो त थाहा पाउनु भएको छ तपाईँले। किन हटाइदियो भनेर भनेदेखि मिडियाले अब नेरेटिभ सेट गर्न सक्दैन या लुकाउन मिडियाको कारणले तपाईँ लुकाउन सक्नुहुन्न भनेपछि सेन्सरसिप किन लगाउनु? नेपालले पनि त्यो चिज गर्नुपर्छ। अब वर्ल्ड जतातिर जान्छ, नेपाल पनि सँगसँगै गएन भनेदेखि त ऊ त पछाडि परिगयो नि, होइन? त्यस कारणले सहमति एउटा त्यो हुन्छ। अहिले भ्रष्टाचारको केन्द्र किन चाहिँ यो तिनटै जुन मेन स्तम्भ छन् तिनीहरू किन भ्रष्टाचारमा मुछिएको हुनाले यो चिज भएको छ नि त, होइन? भ्रष्टाचार हटाएर त्यो एक अर्काबाट चाहिँ स्वतन्त्र हुने किसिमको भयो भने, जस्तो अहिले हेर्नुहोस् त, ट्रम्पले जन्मिने बित्तिकै जुन सिटिजनसिपको विषयमा उसले अर्डर गरिदिँदाखेरि पनि त्यहाँको कोर्टले त स्टे त गरिदिएको छ नि त, होइन? त्यो उसले उसको बहुमत छ, उसले पास गराउँछ, तर स्टे त गरिदियो नि। हाम्रोले गर्दैन, किनभने हाम्रो न्यायिक व्यवस्थामा पनि पार्टीहरूकै यो 12 बुँदेको कब्जामा छ, हाम्रो प्रशासन 12 बुँदेको कब्जामा छ। कर्मचारीले केही तलमाथि गर्यो कि सरुवा हुन्छ कि जेल जानुपर्छ, होइन? त्यस्तो अवस्थामा यसलाई स्वतन्त्र चाहिँ पार्छ अघि। त्यो चिज पहिलो कुरा हो। त्यसपछि हाम्रो आर्थिक मेरुदण्ड के हो त, त्यसलाई आधार मानेर देशलाई आत्मनिर्भर गर्ने। हामी कृषिमा जाने हो कि उद्योगमा जाने हो कि मिनरलमा जाने हो कि वातावरण मात्रै राखेर चाहिँ यसलाई पर्यटन स्थल बनाउने हो कि, अहिले त थुप्रै किसिमका चाहिँ क्षेत्र छन् नि त, आर्थिक क्षेत्र, एउटै सबै क्षेत्र एकैचोटि कभर गर्नुपर्छ भन्ने छैन। यी सबै चिजको विषयमा एउटा गहन चिन्ता हुन्छ र डिस्कस हुन्छ। त्यो चिज चाहिँ वर्ल्ड अर्डरसँग मेल खाने किसिमको हुनु पर्यो। हेर्नुहोस्,
अब अन्तिममा धेरैले नसोचेको जुन एक प्रकारको राजनैतिक उथलपुथल नेपाली काङ्ग्रेसका तर्फबाट भनौँ न, नेपाली काङ्ग्रेसका नेताहरूका बिचमा भित्रभित्रै त्यो एउटा लेभलको मनमुटाव जो सुरु भइसक्यो र अब यो सरकार मात्रै ढल्दैन, व्यवस्था पनि ढल्न सक्छ होइन? तपाईँको बुझाइ भनेको निष्कर्ष यही नै हो।
त्योभन्दा पनि के छ भने मैले नेपाली कङ्ग्रेस किन जोड गरेको भने नेपाली कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जहाँ चाहिँ तपाईँले चाहिँ उसको फोरममा, पार्टीको फोरममा तपाईँ डिस्कस गर्न सक्नुहुन्छ, एमालेमा सक्नुहुन्न। त्यो भएको हुनाले जस्तो भोलि भनौँ न, यो चिजमा अध्यादेशमा भोटिङ हुँदाखेरि 35 जनाले चाहिँ विरोध गरिदियो, मतलब विरोधमा भोट हालिदियो भनेदेखि शेरबहादुरजीले त्यो 35 जनालाई पार्टीबाट निकाल्न सक्ने तागत छ। त्यसपछि त शेरबहादुरजीलाई छोडेर सबै यतापट्टि आउँछ। त्यो कारवाही गर्नुभयो भने त्यो चिज गर्नु न। कङ्ग्रेसको सबैभन्दा ठुलो स्ट्रेङ्थ यही नै हो। 7 साल पनि कङ्ग्रेसकै नेतृत्वमा आएको हो, 46 साल पनि कङ्ग्रेसकै नेतृत्वमा हो, 62 साल पनि कङ्ग्रेसकै नेतृत्वमा हो। यो 81 सालको जुन चेन्ज आउँछ त्यसमा पनि कङ्ग्रेसको मेन भूमिका नभइकन चेन्ज आउँदैन।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।